धेरै कुरा हुन्छ।
खाली भएको बेलामा सुटिङ नभए पनि यसो चिया खान जान्छु भन्ने मुड चाहिँ आएन?
ह्या, त्यस्तो गर्दैन, त्यस्तो कहिले पनि गरेन, भएन त्यस्तो कहिले पनि।
अरू यो बिचको यो ग्यापको केही रमाइलो किस्साहरू सेयर गर्नु न तपाईँको लाइफमा।
रमाइलो किस्सा भनेको लाइफमा धेरै ठुलो ठुलो कुराहरू भइरहन्छ, सानसानो कुराहरू भइरहन्छ, तर यही भन्छु कि म एकदमै खुसी छु। अनि हेल्थ वाइज I think पहिला म त्यति कन्फिडेन्ट थिइनँ होला, पहिला मेरो हेल्थ ठिकैको थियो होला। अहिले I been very focus on my health, मेरो डायट, मेरो पिस, मेरो फ्यामिली, my friendship, मेरो love life, everything is just like सोचे जस्तो अहिले टाइम त्यो उमेर जति बढ्दै जान्छ नि त्यति कन्फिडेन्स आउँदो रहेछ कि, त्यति थाहा हुँदो रहेछ कि मलाई के मनपर्छ, मलाई के सुहाउँछ, मलाई के रुच्दो रहेछ। सो या सबै राम्रो छ।
के के भयो भन्नु न अलिअलि।
हजुर?
के के भयो भन्नु न।
हँ?
के के भयो क्या, के के परिवर्तन आयो क्या, जस्तै जस्तै
जस्तै जस्तै अब धेरै कुरा हुन्छ।
जस्तो मैले एउटा क्वेसन गरेँ, पछिल्लो चरणमा अब साम्राज्ञीजी भन्दा पनि हजुरको मम्मी चाहिँ अहिले पछिल्लो चरणमा बिजी
हजुर।
तपाईँ चाहिँ मम्मी चाहिँ फिल्म इन्डस्ट्रीमा भिज्दै गर्दा, तपाईँ घरमा बस्दै गर्दाखेरि अहिले पछिल्लो चरणमा जुन फिल्म क्षेत्र अब तपाईँको लङ ग्याप भयो नि, यो लङ ग्यापमा चाहिँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ?
हजुर। अहिले मैले हेरेको अनुसारले पहिलाभन्दा कस्तो राम्रो भएको छ होइन, किनकि पहिला म जब बाहिर जान्थेँ कतिजनाले मलाई भन्नुहुन्थ्यो कि मैले आजकल नेपाली मुभी हेर्दाखेरि डायलग्स भन, सिचुएसन भन, रियलिस्टिकै लाग्दैन भनेर कतिजनाले मलाई भन्नुहुन्थ्यो कि बाहिर जाँदाखेरि। बट now अहिले मैले के देखिरहेको छु भने यस्तो पोजिटिभ इम्प्याक्ट भएको छ नि नेपाली मुभीको। एभ्रिवेयर that I go चर्चा छ कि मुभीहरूको, एक्टर्सहरूको चर्चा छ, कामको चर्चा छ, अनि नेपाली मुभी कस्तो राम्रो बनिरह है, आजकल त नेपाली मुभी हेर्छु नि म त मजा आउँछ भनेर कतिजनाले भन्नु पनि हुन्छ। त्यो सबै सुन्दा एकदमै खुसी लाग्छ।
तपाईँ जानुभयो कि भएन कहिले बिचमा नेपाली फिल्म?
हजुर?
तपाईँ जानुभयो कि भएन नेपाली फिल्म हेर्नु पछि?
म अहिले गएको छैन, तर जे होस् तपाईँले भन्नुभएको जस्तो मेरो मामु पनि गइसकेछ। मामुलाई चाहिँ खासमा के थियो भने I think मामुको पहिलेदेखि नै रुचि र इच्छा थियो होला कि क्यामरामा हुनु, because I think I remember उहाँलाई गीत गाउनु एकदमै सोख थियो मेरो मामुलाई। तर अहिले अनि मामुलाई म मुभी गर्दा गर्दै अफर पनि आएको थियो मुभीको, अनि मामुले कहाँ मेरो बच्चा अहिले सानै छ, छोरा सानै छ भनेर मामुले कतिवटा मुभी गर्छ थिएन। अहिले चाहिँ अब यस्तो भयो नि त, म पनि हुर्किसकेँ, भाइ पनि ठुलो भइसक्यो, आफूलाई हेर्न सक्छ। So finally she is like अब चाहिँ मलाई जे गर्नु लाग्छ गर्छु भनेर गरिरहेको छ मामा चाहिँ।
कतिको होप छ एका निश्चित बादशाहबाट म फेरि पुनरागमन मेरो एक छत्र हुन सक्छ, कतिको होप छ?
I think म कति पछि पोजिटिभ छु, धेरै पछि पोजिटिभ छु, किनकि मलाई स्क्रिप्टदेखि लिएर रोलदेखि लिएर अनि जुन अनुसारले हामी यो इनिसिएसन लिइरहेछौँ नयाँ खोजीमा, नयाँ एक्टर्सको खोजीमा, फेरि एकजना होइन दुईजना होइन, दुइटै लिडिङ रोल हो। सो यो भनेको पोजिटिभ कुरा हो, not just हाम्रो मुभीको लागि मात्रै होइन, आउने नयाँ हाम्रो एक्टर्सहरूको लागि पनि के जसको एउटा इच्छा र धारणा छ कि यसमा भिजिनु आउनु इच्छा, कतिजनालाई एक्टर बन्नु मन छ भनेर कतिजनाको इच्छा छ होला, तर उहाँहरूले कहिले अपर्च्युनिटी नै पाउनुहुन्न कि। So I am very positive. अनि फेरि हेर्नु न यहाँ अगाडिदेखि पछाडि यहाँ छेउसम्म everyone is so young, everyone is educated, talented होइन। उहाँहरू हेर्दाखेरि तरुनो देखे पनि तर उहाँहरूको कामको एक्सपिरियन्स छ है, उहाँहरूको आफ्नो कामको एक्सपिरियन्स छ। सो सबैजना मान्छेहरू हेर्दाखेरि पनि एउटा त्यो भाइब छ नि, मिल्ने भाइब छ। So it's nice.
जस्तो साम्राज्ञीजीले अघि भन्नुभयो कि मलाई हतपत अब गरिहाल्न मन लाग्दैन भन्नुभयो नि त।